स्वागत छ। आज हामी एउटा सामान्य राशिफललाई अलि गहिरिएर केलाएर हेर्दैछौँ।
हजुर।
यसभित्र लुकेका सल्लाहहरू कतिको व्यावहारिक छन् अनि कति विरोधाभासपूर्ण हुन्छन् भन्ने बारेमा।
एकदमै रोचक विषय।
हाम्रो स्रोत चाहिँ merojyotish.com मा प्रकाशित विक्रम सम्वत 2082 साल फागुन 3 गते आइतबारको राशिफल हो।
ल।
सुरुमा दिनको ज्योतिषीय रूपरेखा हेरौँ न। सूर्योदय बिहान 6:43मा अनि सूर्यास्त 5:54मा। तर दिनको सबैभन्दा महत्त्वपूर्ण पक्ष त्यस दिन चन्द्रमा मकर राशिमा रहनेछन्। यसको केही विशेष अर्थ हुन्छ, होइन त?
अवश्य। मकर राशिमा चन्द्रमा हुँदा खै मानिसको मन अलिक गम्भीर, व्यावहारिक अनि अनुशासित हुन्छ।
ए।
त्यसैले त्यस दिनको राशिफलमा पनि लगानी, काम, जिम्मेवारी जस्ता कुराहरूमा बढी जोड दिएको देख्न सकिन्छ।
हो र?
हो नि। जस्तै मकर राशिकै लागि दिन विशेष रहने, आकर्षक उपहार पाइने र आत्मविश्वास बढ्ने बताइएको छ। यो ग्रह स्थितिसँग ठ्याक्कै मेल खान्छ।
ल, त्यसो भए लगानीकै कुराबाट सुरु गरौँ। स्रोत हेर्दा त यहाँ लगानीको सल्लाह अलि कस्तो कस्तो देखिन्छ नि।
कस्तो कस्तो भन्नाले?
जस्तै मेष राशिलाई हेरौँ है, देशभित्र लगानी गर्दा फाइदा हुने तर विदेश यात्रामा जोखिम हुने भनिएको छ।
छ।
अनि ठ्याक्कै तुला राशिका लागि चाहिँ ठूलो लगानी नगर्नु राम्रो, तर फेरि वैदेशिक क्षेत्रको लगानीबाट चाहिँ सफलता मिल्ने देखिन्छ। यो त बाजियो नि, होइन र?
हो, यो एकदमै रोचक प्रश्न हो र यसले ज्योतिषको गहिराई पनि देखाउँछ।
कसरी?
यो ग्रहहरूको गोचरले गर्दा हुन्छ। सम्भवतः त्यस दिन मेष राशिका लागि घरेलु मामिला हेर्ने ग्रह बलियो होला, तर तुला राशिका लागि विदेशसँग सम्बन्धित ग्रह।
ए।
त्यसैले एउटै दिनमा पनि लगानीको क्षेत्र अनुसार फरक फरक फल देखिन्छ के।
भनेपछि?
यसले के देखाउँछ भने ज्योतिष भनेको राम्रो वा नराम्रो मात्र होइन, कहाँ र कसरी भन्ने कुरामा धेरै निर्भर गर्छ।
ए, भनेपछि यो एकै साइज सबैलाई फिट हुँदैन भन्ने जस्तै भयो। लगानीको लागि दिन राम्रो छ भन्नुको सट्टा कुन क्षेत्रको लगानीको लागि राम्रो छ भन्ने कुरा महत्त्वपूर्ण रहेछ।
ठ्याक्कै।
तर यहाँ एउटा सल्लाहले मलाई साँच्चै नै खै के भनौँ, सोच्न बाध्य बनायो।
कुन चाहिँ?
कन्या राशिका लागि भनिएको छ, अरूलाई झुकाएर आफू सफल हुने समय छ। यो त अलि अनैतिक सल्लाह जस्तो सुनिन्छ नि।
हो, सुन्दा त त्यस्तै लाग्छ। पहिलो पटक सुन्दा यो निकै अनौठो र नकारात्मक लाग्न सक्छ। तर यसलाई सधैँ शाब्दिक अर्थमा लिनु हुँदैन के।
तर
यसले व्यावसायिक प्रतिस्पर्धामा अरूलाई पछि पार्ने रणनीतिक चलाखी वा के रे बौद्धिक चतुर्याईलाई पनि सङ्केत गरेको हुन सक्छ।
रणनीतिक चलाखी।
हो। सायद यसको अर्थ आफ्नो प्रतिस्पर्धीभन्दा एक कदम अगाडि सोच्नुहोस् भन्ने होला, किनकि उनीहरूका लागि शिक्षा र व्यापारमा सफलता मिल्ने पनि बताइएको छ, जुन त सकारात्मक कुरा हो।
त्यो त हो, तर झुक्क्याएर भन्ने शब्दले नै अलि नकारात्मक भाव दिन्छ। के स्रोतले अझ राम्रो शब्द प्रयोग गर्न सक्दैन थियो होला?
तपाईँको कुरा सही हो। शब्द चयनले धेरै फरक पार्छ। तर कहिलेकाहीँ यस्ता राशिफलहरूले ध्यान खिच्न अलि नाटकीय शब्दहरू प्रयोग गर्छन्। हाम्रो काम चाहिँ त्यसको पछाडिको सम्भावित अर्थ खोज्नु हो।
लौ, अबदेखि कन्या राशिका साथीहरूसँग व्यापार गर्दा अलि होसियार हुनुपर्ला जस्तो छ।
त्यसो भन्नु भएन।
खैर, यो त व्यक्तिगत सफलताको कुरा भयो। अब अलिकति सम्बन्धतिर लागौँ, किनकि व्यावसायिक जीवन जस्तै पारिवारिक जीवन पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसमा चाहिँ के सङ्केत छ?
सम्बन्धको पाटोमा चाहिँ धेरैजसो राशिका लागि दिन सकारात्मक देखिन्छ।
ए, राम्रो कुरा हो।
हो, जस्तै वृष, मिथुन, धनु र मीन राशिलाई परिवार र प्रेम सम्बन्धमा सुख र मिठास मिल्ने बताइएको छ। तर यहाँ पनि केही चेतावनीहरू छन्।
जस्तै?
जस्तै मिथुन राशिलाई साथीसँग सोचेर बोल्न सल्लाह दिएको छ भने कुम्भ राशिलाई साथीबाट सहयोग नपाइने सम्भावना देखाइएको छ।
अनि यही मिश्रित नतिजाको ढाँचा स्वास्थ्यमा पनि देखिन्छ, होइन त?
हो, बिल्कुल। स्वास्थ्यको पाटोमा हेर्दा वृश्चिक राशिका लागि एउटा चेतावनी छ। पुरानो रोगले सताउन सक्छ। अनि सिंह राशिका लागि पनि मन अशान्त हुने बताइएको छ, जसले मानसिक स्वास्थ्यमा ध्यान दिनुपर्ने संकेत गर्छ।
तर राशिफलले स्वास्थ्यबारे यस्तो चेतावनी दिनु कतिको जिम्मेवार कुरा हो? यसले मानिसमा अनावश्यक चिन्ता बढाउँदैन र?
यो महत्त्वपूर्ण सवाल हो।
यसलाई चिकित्सा सल्लाहको रूपमा त लिनु हुँदैन, बरु यसलाई सचेत रहनुहोस् भन्ने एक संकेतको रूपमा बुझ्नुपर्छ।
सचेत रहने।
हो, जस्तै पुरानो रोग बल्झिन सक्छ भन्नुको अर्थ सायद आफ्नो स्वास्थ्यलाई व्यवस्था नगर्नुहोस्, समयमा औषधि खानुहोस्। यो डर देखाउनु भन्दा पनि आत्मजागरुकता बढाउने एक माध्यम हुन सक्छ।
समग्रमा हेर्दा फागुन 3को दिन त अवसर र चुनौतीको एक रोचक मिश्रण रहेछ।
एकदम। लगानीमा कतै फाइदा, कतै घाटा, सम्बन्धमा कतै मिठास, कतै सावधानी।
हो।
र यसले हामीलाई एउटा गहिरो प्रश्नतिर पनि लान्छ। अघि हामीले सिंह राशिको कुरा गर्यौं नि।
गर्यौं।
सम्मान प्राप्त हुने तर मन भने अशान्त रहने।
हो, ठ्याक्कै।
यसले हाम्रो आजको छलफललाई राम्ररी समेट्छ। बाहिरी सफलता र भित्री शान्ति सधैँ सँगसँगै नआउन पनि सक्छन्। यसले हामीलाई सोच्न बाध्य बनाउँछ के हामी बाहिरी उपलब्धि खोजिरहेका छौं वा भित्री सन्तुष्टि। यस विषयमा विचार गर्न सकिन्छ।